6 महिनाभित्र चुनाव गराउने शर्तसहित सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारले मन्त्रिपरिषद विस्तारमा ढिलाइ गर्दा अनेक कोणबाट टिक्का टिप्पणी सुरु भएको छ। जम्मा 6 महिनाको आयु लिएर आएको यो सरकारले अब प्रतिनिधि सभा निर्वाचन गराउन 167 दिन मात्रै बाँकी छ। प्रधानमन्त्री नियुक्त भएकै दिन कार्कीको सरकारले 175 दिनभित्र अर्थात् फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने घोषणा गरेको थियो। तर एक साता बितिसक्दा पनि उनले आफ्नो क्याबिनेटलाई नै पूर्णता दिन सकिरहेकी छैनन्। अझै उनको काँधमा 15वटा मन्त्रालयको जिम्मेवारी छ। कार्की नेतृत्वको सरकारले एक साता बिताउँदा उनीसँग 3 जना मात्रै मन्त्री छन्। यस्तोमा 11 जनासम्म मात्रै मन्त्री बनाउने बताएकी कार्कीको सरकारसँग मन्त्रिपरिषदको पूर्णताका बारेमा प्रश्न गर्न थालिएको छ। कतिपयले यसलाई अस्वाभाविक ढिलाइ भनेका छन्। यता मन्त्रिपरिषदमा जेन–जी समूहबाट प्रतिनिधित्व नहुने आशंका पनि बढेको छ। शनिबारसम्म नयाँ मन्त्री टुङ्ग्याएर आइतबार शपथ खुवाउने तयारी भए पनि नामहरूमा भने सहमति बनिसकेको छैन।